त्यही साथीले नि हानिदिन्छ। एकजना पाण्डे अङ्कल पाइप हल्लाउनुमा लास्टै सिपालु रहेछन्। कुरो के रहेछ भन्दा नि साथीहरू, उहाँ अङ्कल चाहिँ वर्षको 4वटा घर बनाउँदै रहेछन् अनि बेच्दा रहेछन्। अनि उहाँले चाहिँ के ट्रिक लाउनु भएछ भने नेपाटपकै पाइप मलाई चाहियो, तर सबैभन्दा सस्तो पाइने पसल चाहिँ कहाँ रहेछ भनेर 20-25 वटाहरू चाहिँ बुझ्नु भएछ प्लम्बिङ लिस्ट लिएर। अनि उहाँले सबै ठाउँमा अढाई तला घरको लागि 2,65,000कै बिल पाउनु भएछ के, किनभने उहाँ नेपाटपकै पिपिआर पाइप्स एन्ड फिटिङ मात्र राख्ने पसलमा उहाँ पुग्नु भएको रहेछ। अनि 2,65,000कै बिल उहाँले पाउनुभयो सबै ठाउँबाट। अनि एकजना उहाँकै मिल्दो साथीले चाहिँ, होइन साथी तपाईँलाई म एकदम सस्तो पाउने ठाउँमा लिएर जान्छु भनेर लोकल पाइप भिडाइदिएछ। 2,50,000मा सामान आएछ, 10,000 त्यही साथीले कमिसन खाइदिएछ। हेर्नु त, अनि डबल घाटा भएको, एकतिर पैसा गयो एकतिर पाइप लोकल आयो। हेर त्यस्तो समस्या नै हुन्छ है साथीहरू। तपाईँहरू पनि घर बनाउँदै हुनुहुन्छ, अफिस अपार्टमेन्टहरू बनाउँदै हुनुहुन्छ भने कोही साथीको लहलैमा लागेर जानुभयो भने तपाईँ त सिधै लोकल पाइपमा पर्नुहुन्छ नि, अनि तपाईँलाई डबल घाटा। त्यही साथीले नि कमिसन हानिदिन्छ, अनि घरमा पनि आएर लोकल पाइप फिट हुन्छ, अनि तपाईँलाई सधैँलाई समस्या त्यस्तो हुन्छ। अनि विचार गर्नु है, अहिले भनेको छु नि मैले त।